डाक्टर साहब, हजुरलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
डाक्टर साहब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा आएर क्यान्सर रोगीहरूको सेवा गर्दै हुनुहुन्छ। धेरै जसो डाक्टर साहबहरू केन्द्रमा बस्ने र कतिपय डाक्टर साहबहरू डाक्टर साहबकै लेभलको दक्षता भएकाहरू विदेशी नै नेपालमा ट्रेन देखिन्छ। तर डाक्टर साहब चाहिँ एउटा विशेष गरी पूर्वी भागमा जुन एउटा क्यान्सरको उपचार सही ढङ्गले नभइरहेको अवस्थामा र धेरै पेसेन्टहरूलाई रिफर गर्नुपर्ने अवस्था थियो र त्यसमा डाक्टर साहबले आएर जुन एउटा सेवा दिइराख्नु भएको छ, डाक्टर साहबको यही जुन कदम छ त्यसलाई सम्मान गर्दै डाक्टर साहबसँग आज हामीहरूले क्यान्सर सम्बन्धी एउटा सामान्य जानकारी लिनको लागि चाहिँ डाक्टर साहबलाई कार्यक्रममा निमन्त्रणा दिएका छौँ। डाक्टर साहबले विशेष गरी क्यान्सरको पेसेन्टहरू लामो समयदेखि हेर्दै हुनुहुन्छ र डाक्टर साहबको अनुभव अनुसार नेपालमा कस्तो कस्तो क्यान्सर्सहरू बढी मात्रामा देखिन्छ, के छ डाक्टर साहब यसमा?
हजुर, नेपालमा तथ्याङ्कको हिसाबले जुन तथ्याङ्क कसले कहाँबाट निकालिन्छ त भन्दा यो हाम्रो नेसनल क्यान्सर रेजिस्ट्री छ, त्यो हिसाबले चाहिँ इन जेनरल पुरुष र महिला दुवै गरेर फोक्सोको क्यान्सर चाहिँ निकै नै कमन छ र पुरुष वर्गमा पनि पुरुष वर्गको मात्रै कुरा गर्दाखेरि फोक्सोको क्यान्सर एक नम्बरमा आउँछ र सँगसँगै त्यस पश्चात आउने भनेको यो घाँटीको मुखको क्यान्सर र त्यसपछि पेटको र आन्द्राको क्यान्सरहरू र त्यसपछि चाहिँ रगतका क्यान्सरहरू कमन हुन्छन्। र महिला वर्गमा भन्दाखेरि चाहिँ पाठेघरको मुखको क्यान्सर एक नम्बरमा आउँछ अनि त्यसपछि स्तनको क्यान्सर अनि र फोक्सोको क्यान्सर, त्यसपछि चाहिँ यो जुन पाचन नलीको पेटको क्यान्सरहरू चाहिँ कमन हुन्छन्। र विश्वभरिको कुरा गर्ने हो भनेदेखि चाहिँ फोक्सोको क्यान्सर नै एक नम्बरमा आउँछ।
ओके, भनेपछि महिला पुरुषलाई फरक फरक मात्रामा देखिन्छ भनेर डाक्टर साहबले भन्नुभयो। विशेष गरी पुरुष वर्गमा फोक्सो सम्बन्धी क्यान्सर र महिला वर्गमा पाठेघरको मुख क्यान्सर, जसलाई हामीले सर्भाइकल क्यान्सर पनि भन्छ, त्यो बढी मात्रामा देखिन्छ भनेर डाक्टर साहबले भन्नुभयो।
हजुर।
डाक्टर साहबले विशेष गरी क्यान्सरको पेसेन्टहरूलाई उपचार गरिराख्नु भएको छ र डाक्टर साहबले कुन उमेर समूहमा चाहिँ उमेर समूहको व्यक्तिहरू बढी मात्रामा हेर्नुहुन्छ, के छ डाक्टर साहब यसमा?
हजुर, मैले हेरेका धेरैजसो उमेर समूह चाहिँ 50को हाराहारीमा, 45देखि 55को हाराहारीका बिरामीहरू चाहिँ धेरै छन्। यो भनेको चाहिँ कम उमेर नै हो बाहिरको हेरिकन, जहाँ 60 वर्षभन्दा माथिका बढी देखिन्छन् भने हामी चाहिँ उहाँहरूभन्दा 10 वर्ष कम उमेर, 10 वर्षले घट्यौँ होइन, 45-55को हाराहारीमा चाहिँ धेरै जसो देखिरहेको छ।
धेरै।
हजुर।
अनि यो क्यान्सर चाहिँ बच्चाहरूलाई हुन्छ कि हुँदैन डाक्टर साहब?
हजुर, क्यान्सरले वर्ग उमेर केही पनि छुटाउँदैन होइन। मैले अघि भने जस्तै रगतका क्यान्सरहरू यिनीहरू चाहिँ साना नानीहरूदेखि लिएर 10 वर्ष उमेरका नानीहरूमा हुने हुन्छ भने जस्तै हड्डीको क्यान्सरहरू सार्कोमा भनेर भन्छौँ, ओस्टियोसार्कोमा, इभिङ सार्कोमा, यिनीहरू बढ्ने नानीहरू जस्तो 12, 13, 14, 15, 16 वर्षका उमेरहरूमा आउने हुन्छ, हुने गर्दछ। र त्यसै गरेर आन्द्राको क्यान्सरहरू भन्दाखेरि चाहिँ अहिले हामीले देखेको इभन 15 वर्षदेखि 20 वर्षको उमेरमा पनि देखिएको छ र कमन चाहिँ पाएको उमेरका जस्तो 50 वर्ष माथिका उमेरहरूमा देखिरहेको हुन्छ।
ओके, भनेपछि डाक्टर साहबको भनाइअनुसार त यो त बच्चादेखि वृद्धासम्म सबैलाई हुनसक्छ र विशेष गरी बच्चामा डाक्टर साहबले भन्नुभएको छ ब्लड क्यान्सर्सहरू चाहिँ बढी मात्रामा डाक्टर साहबले हेरिराख्नु भएको छ भनेर भन्नुभयो डाक्टर साहब।
सो हजुर। हजुर। हजुर।
ओके डाक्टर साहब, हुनु त अब क्यान्सरको जुन कारणहरू विभिन्न क्यान्सरको विभिन्न थरीका होलान्, तर जेनरल रूपमा भन्दाखेरि खास क्यान्सर एउटा कुनै व्यक्तिलाई किन हुनुपर्छ, किन हुन्छ, यसको कारण के हो डाक्टर साहब?
यसको कारणलाई पनि विभाजन गर्दाखेरि चाहिँ मोडिफाएबल, जसलाई चाहिँ हामीले रोक्न सक्छौँ, र अर्को नन मोडिफाएबल जुन हाम्रो हातमा छैन होइन, यसरी विभाजन गर्छौँ। जुन हाम्रो हातमा नभएका जस्तो मैले अघि पनि भने जिनको कारण, जिनको परिवर्तनको कारणले गर्दा यो किन भइरहेको छ त भन्दाखेरि चाहिँ यो जुन प्रदूषण, यो केमिकल्स अनि यो रेडिएसन भनेका विकिरणहरू, यिनीहरूको बढ्दो चापले गर्दाखेरि यो जुन बढिरहेका छन् यस्ता यो प्रदूषणहरू, यिनीहरूले गर्दाखेरि चाहिँ एउटा सर्टेन पोइन्टमा, सर्टेन उमेरमा चाहिँ यो जिनको परिवर्तनको कारणले गर्दा हुने हुन्छ। र अर्को कारण भनेको जुन हाम्रो हातमा छ जस्तो धुम्रपान, मद्यपान, जाँड, रक्सी, चुरोट र यो जङ्क फुडहरू, अनि जुन हामीले यो विदेशमा खाने किसिमको जुन प्याक्ड फुडहरू अहिले निकै प्रचलनमा आइरहेका छन्, अथवा चापेको अचारहरू खाने रेडिमेड फुडहरू भन्छौँ होइन, यी कारणहरू गर्दा र अरू सँगसँगै सङ्क्रमणको कारणले पनि क्यान्सर हुने गर्दछ। जस्तै हेपाटाइटिसको जुन भाइरस भयो, पाठेघरको मुखको क्यान्सरको कुरा गर्दाखेरि चाहिँ ह्युमन प्यापिलोमा भाइरस भन्छौँ, सङ्क्रमणको कारण है त, यिनीहरूले गर्दाखेरि पनि क्यान्सर हुने चान्सेस हुन्छ।
ए, भनेपछि विशेष गरी मद्यपान, धुम्रपान, जुन रक्सी खाने, चुरोट खाने चलन छ अहिले त अब सानो उमेरदेखि पनि धेरैले सिक्न थालेको छ। त्यसबाहेक विभिन्न किसिमका यो रेडिमेड जङ्क फुडहरू खान दिने पनि हाम्रो चलन छ डाक्टर साहब, र विभिन्न किसिमको कीटाणुले गर्दा पनि डाक्टर साहबले क्यान्सर हुनसक्छ भन्ने चाहिँ डाक्टर साहबले भन्नुभयो। डाक्टर साहबले अब विशेष गरी क्यान्सरको पेसेन्टहरू हेर्दै हुनुहुन्छ, हुन त नेपाल एउटा विकसित राष्ट्र हो। विशेष यो क्यान्सरको पेसेन्टहरू हेर्दाखेरि डाक्टर साहबले उपचार गरिरहँदाखेरि कठिनाइहरू पनि महसुस गर्नुभएको होला डाक्टर साहब। कस्ता कस्ता कठिनाइहरू आउँछन् यो नेपाली पेसेन्टहरू जसलाई क्यान्सर भएको छ उहाँहरूको उपचारको क्रममा डाक्टर साहब?
हजुर, उपचारको क्रममा चाहिँ जब बिरामीहरू आउनुहुन्छ उहाँहरू चाहिँ धेरै जसो मैले देखेको, मैले अघि पनि भने तेस्रो स्टेज अथवा चौथो स्टेज रोग छिप्पिसकेपछि मात्रै आउनुहुन्छ। विशेषतः मैले यहाँ देखेको स्तनको क्यान्सर होइन, रोगहरू लुकाउने प्रचलन धेरै छ क्या। महिला वर्गहरूमा चाहिँ स्तनको क्यान्सर अनि पाठेघरको मुखको क्यान्सर जुन सुरुको स्टेजमा पत्ता लाग्यो भनेदेखि पूर्ण रूपले निको हुन्छ, यो चाहिँ अरू रोग जस्तो निको हुन्छ 100%, र तर यो छिप्पिसकेपछि चाहिँ निको नहुने हुन्छ। यसरी यो एउटा भनेको चाहिँ उहाँहरू यो सामाजिक जुन लाजको कारणले गर्दाखेरि जुन रोग लुकाउने प्रचलन छ एउटा त्यो भयो, त्यो कठिनाइ देखेको छु मैले। अर्को भनेको चाहिँ जुन उपचारको क्रममा पनि पैसाको अभावको कारणले गर्दाखेरि पनि उहाँहरू चाहिँ रोग पत्ता लागिहाल्यो भनेदेखि पनि हामीसँग पैसा हुँदैन, कसरी उपचार गर्ने भनेर रोग पत्ता नै लगाउन चाहनुहुन्न र पत्ता लागिसकेपछि पनि जुन हामीले बोलाउँछौँ फलोअपमा आइदिनुहुन्न, त्यसले गर्दाखेरि पनि त्यो पनि अर्को कठिनाइ भयो। हजुर।
ए हजुर, विशेष गरी बिरामीहरू अलिकति लेट स्टेजमा आउने, फलोअपहरू नआउने पनि रहेछ डाक्टर साहब। अनि यो विशेष गरी कठिनाइको हिसाबमा हेर्दाखेरि कतिपय पेसेन्टहरूमा त्यस्तै उपचार गर्न नसक्ने एउटा आर्थिक कारणहरू पनि होला नि डाक्टर साहब।
हजुर।
यस्तो केही अनुभवहरू गर्नुभएको छ? विशेष गरी पैसाको अभावले गर्दाखेरि सजिलैसँग उपचार हुने बिरामीहरू पनि उपचार गर्न नसक्नु भएको यस्तो केही छ डाक्टर साहब तपाईँले?
हजुर। हजुर, यस्तो धेरै नै भेटिन्छ नि। योभन्दा अघि वीर अस्पतालमा पनि जुन बिहान खाँदा खाए बेलुका के न के खाने भन्ने खालको त्यो वर्गको बिरामीदेखि लिएर यस्ता वर्गका बिरामीहरू यहाँ बिपिकेएचमा पनि मैले धेरै देखेको छु।
धेरै धेरै।
हजुर। र हजुर।
अनि डाक्टर साहब, अब अन्तिममा डाक्टर साहबले विशेष गरी अब यो क्यान्सरको पेसेन्टहरूको जुन एदेखि लिएर जेडसम्म सम्पूर्ण चिजहरू हेरिराख्नु भएको छ, केही छ डाक्टर साहबलाई विशेष गरी क्यान्सरबाट जोगिने तरिकाहरू अथवा यसको उपचार गर्दाखेरि एउटा बिमारीले अथवा हामी जुन जनमानसले बुझ्नुपर्ने कुराहरू केही छ कि सल्लाहहरू के छ डाक्टर साहब तपाईँको हजुरको केही छ यसमा?
हजुर, यसमा चाहिँ मैले भनिहालेँ जुन रोग अलिकति लेट स्टेजमा छिपिसकेपछि आउनुभन्दा चाहिँ त्यसलाई कि त अर्ली सकेसम्म चाहिँ हुनै नदिनु बेटर, हुन नदिनु, त्यो हुन नदिनु भन्दा पनि अझ यदि सुरु अवस्थामै हामीले रोगको पहिचान गऱ्यौँ भनेदेखि चाहिँ यो चाहिँ पूर्ण रूपले निको हुने हुन्छ। सो जुन यो क्यान्सर लागेपछि निको नहुने भन्ने जुन खालको भ्रमहरू छ, यस्ता भ्रमहरूलाई चाहिँ म यो भ्रम चाहिँ त्याग्न अनुरोध गर्न चाहन्छु। र अर्को भनेको चाहिँ कतिपय उपचारहरू हाम्रो नेपालमै सम्भव छ होइन, धेरै जसो रोगको उपचारहरू नेपालमै सम्भव छ। क्यान्सर भन्ने बित्तिकै चाहिँ हामी अन्य देशमा जाने अथवा पैसा नभई नभई पनि घर जग्गा बेचेर अन्य मुलुकहरूमा जाने जुन प्रचलन छ, यसलाई पनि अलिकति सोच विचार गरेर हामी यो बिपिकेएसमा पनि अब अहिले पूर्वका बिरामीहरू आउन थाल्नु भएको छ होइन। यसरी चाहिँ चिकित्सकको सल्लाह बमोजिम आइदिनु भयो भनेदेखि रोगको सही पहिचान चाहिँ सुरुमै अवस्थामा हुने देखिन्छ। र अर्को भनेको मैले नेपाल सरकारलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दा उहाँहरूले जुन 1 लाखको सहुलियत दिनुभएको छ यो निकै नै सराहनीय छ होइन। यसले क्यान्सरका बिरामीहरूलाई धेरै नै सहज तुल्याइरहेको छ। तर यदि यसमा अलिकति उहाँहरूले थप केही सहुलियतहरू गराउन सक्नुभयो भनेदेखि चाहिँ जुन कतिपय क्यान्सरको रोगहरू 1 लाख रुपियाँले पनि नपुग्ने किसिमको हुन्छ, उहाँहरूलाई चाहिँ अझ धेरै मद्दत पुग्ने थियो। सो यसमा केही कदमहरू चालिदिन पनि अनुरोध गर्न चाहन्छु।
ओके, धेरै राम्रो सल्लाह दिनुभयो डाक्टर साहब। डाक्टर साहबको सल्लाह पनि मलाई साह्रै चित्त बुझ्यो डाक्टर साहब। डाक्टर साहबले जुन क्यान्सरको बिरामीहरूलाई सेवा दिइराख्नु भएको छ, विशेष गरी केन्द्रबाट अलिक टाढा आएर गरिराख्नु भएको छ, त्यसको लागि पनि डाक्टर साहबलाई म कार्यक्रम प्रस्तुता डाक्टर भूपेन्द्र शाह मुरी मुरी धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिनुभयो, आफूले जाने बुझेको कुराहरू जुन नेपाली दाजुभाइ दिदीबहिनीलाई सिकाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर, नमस्ते।
नमस्ते।